Sultan Comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।
अनि त्यसपछि अनि बिहे भयो?
बिहे भएर नि छोराको बाउ भइसक्यो, छोरा 3 वर्षको भइसक्यो।
ओहो,
अब भोलि मेरो त एनिभर्सरी पनि हुँदैछ, भोलि
कहिले? भोलि भनेको
असारको 29 गते।
असार 29 गते। ल हो भने लु बधाई छ है।
हजुर,
कति वर्ष भयो बिहे, वर्ष गाँठ भएको?
धन्यवाद। 4 वर्ष पुरा भएर 5मा लाग्छ, छोरा पाएको 3 वर्ष भयो।
ए ओ, माघी बिहा कि त्यो भागी बिहा हो?
यो त मेरो त पक्का प्रेम विवाह। प्रेम गरेपछि होइन, अनि त्यसलाई चाहिँ अब भागी त के भन्नु, उडन्त विवाह भनौँ।
ए भागी बिहा। ए उडा प्लेनमै फेरि रे।
यहाँ उडाएको प्लेनमा यहीँबाट काठमाडौँबाट डेली रेशम फिरिरी भन्दै
ए उहाँ चाहिँ काठमाडौँकै हुनुहुन्छ?
यहीँ काठमाडौँकै हुनुहुन्छ।
ए पछि त नि अब नदिने भन्नुभएको थियो कि के भनेर कुरा नमिलेर हो कि उडाउनु पर्यो?
हजुर, कुरो नमिल्ने भन्दा नि अब त्यस्तो सानोदेखि रहर, मैले गीत गाएको छु नि, जोरी पारी म हँसाउने छैन तिमीलाई भगाइ लगी छाड्ने मान्छे म होइन भन्ने, त्यो पहिलादेखि त्यो सोच नै पुरा भगाउने उडाउने।
ए त्यो माग्न त जसले पनि मागिहाल्छ नि होइन, बहादुरले उडाउँछ।
त्यो त मागेर विवाह के गर्नु होइन, मागेर सुन्नु त शब्दै मागेर, ए भगवान् तपाईँको छोरी दिनुहोस् न भनेर।
ए हजुर ठिक भनेर।
अब फेरि दिएपछि हेर्नु पर्यो, अब फेरि मन परेन छोडेर जानु, त्यो राम्रो भयो भएन नि।
भएन भएन।
हेर्नुहोस् त, यो त एकदम एकदम मलाई चाहिँ मन नपर्ने कुरा क्या।
ए
छोरी हेर्ने रे कसैको छोरी, बाउआमाले कति दुःख गरेर जन्माएको हुन्छ होइन, हुर्काएको हुन्छ, मन परे चाहिँ बिहे गर्ने रे, मन नपरे छोडेर हिँड्ने, त्यस्तो नि हुन्छ।
त्यो चाहिने कहिलेकाहीँ बस्नु भयो काले भने। ए
एकचोटि मर्दाको छोराले हेरेपछि आँटेपछि पुगेपछि मन परेपछि आँट्यो होइन।
आठो आठो। तर एउटा कुरा भन्छन् बाउ, यो प्रेम विवाह गर्दाखेरि धेरै झगडा हुन्छ अरे।
हजुर, त्यसैमा त मजा छ, त्यसैमा त मजा छ। झगडा चाहिँ के अनि माघी विवाहमा चाहिँ झगडा हुँदैन?
त्यो त घर परिवारले मिलाउँछ अरे के, प्रेम विवाह गरेपछि ल तिमीहरूले खोजेर गरे होइन?
झन् सबभन्दा रमाइलो हेर्नुहोस् त, माघी विवाह गर्दाखेरि चाहिँ घर परिवार सबैलाई थाहा हुनुभयो, सबैले मिलाउने भयो। प्रेम विवाहमा त बुढाबुढी झगडा परे पनि आफै भित्रमा हुन्छ होइन, मिल्नु पऱ्यो नि आफै मिलेर हुन्छ।
ए ओहो,
कस्तो रमाइलो हेर्नु त, कसैलाई थाहै हुँदैन।
त्यो अनि आफै पनि फिल्म त्यो खेल्नु भएको छ गीतहरूमा?
खेलेछु नि म। अब तपाईँले मन पराइनु हो, त्यो मै हो नि जुङ्गा लगाएको, जुङ्गा लागेन, जुङ्गा पालेको हो त्यो, त्यतिखेर अलिकति उक्केको पनि हो, पालेको जुङ्गा अलिकति उक्के जस्तो भएछ क्या त्यहाँ, त्यो खिचाइको टेक्निकल प्रब्लमले गर्दा नि होला सायद।
त्यो जुङ्गा लाउने तपाईँ हो? ए ल हेर त, अनि बाउ त्यो साँच्ची कपाल चाहिँ त्यो जहिले छोटो देख्छु कि।
यो कपाल हुने मेरो बुवाले के भन्नुहुन्थ्यो नि, छोरा मान्छेको चाहिँ तालुमा चाहिँ पुरा अक्सिजनले हानिराख्नुपर्छ अरे क्या, हावाले हानिराख्यो भने छोरा जहिले नै फ्रेस एक्टिभ एनर्जेटिक हुन्छ अरे क्या। अब त्यही भएर सानोदेखि नै जहिले पनि चट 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 काटिदिने कपाल बुवाले होइन, कहिले पाल्न दिनुहुन्थेन। अब अहिले झन् नेचरले पनि त्यस्तै गरेको छ। अब कपाल यहाँभन्दा हुर्किँदै हुर्किँदैन, अनि मैले पनि हुर्काउँदै हुर्काउन्न क्या कपाललाई।
ए ए त्यो अलि विद्वान मान्छेहरूको त्यो नि अलि तालु लामो हुन्छन् रे क्या। अब अनुपम खेर हेर्नु होइन, त्योभन्दा अलि बढेर हेर्नु भनेदेखि महात्मा गान्धी होइन, गिरिजा प्रसाद कोइराला होइन, त्यस्तो राम्रो होइन विद्वानहरूको हुन्छ, ठिक छ।
हजुर हजुर, यता आउनुहोस् न, हाम्रो गिरिजा प्रसाद बाबु पनि थिएन। हजुर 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 हजुर,
अनि त्यसपछि अर्को भने एल्बम निकाल्नु भएको छ अहिले?
एल्बम त दुईवटा निकालिसकेँ होइन बा।
फेरि पनि निकाल्नु भएको छ क्या हो?
अब फेरि रिलिज गर्दैछु। अब राष्ट्रको गीत भन्ने एल्बम मेरो यसपालि मेरो आफ्नै music company Resham Firiri audio video production presents भनेर आउँदैछ।
ए Resham Firiri audio video presents, ए production पनि छ, प्रस्तुत गर्दछ।
Audio video production presents. हजुर हजुर, त्यसको भोइस ओभर चाहिँ तपाईँलाई नै बोल्न लाउनु पर्ला जस्तो, किनभने ऐतिहासिक एउटा राष्ट्रको गीतलाई राष्ट्रिय एउटा राष्ट्रको व्यक्तिले होइन, एउटा चाहिँ बौद्धिक व्यक्ति अनि वृद्ध व्यक्ति,
ल भइगयो नि त, अनि त्यति म बोल्ने। ल कस्तो राम्रो। वयोवृद्धमा चाहिँ नि मै पर्छु होला।
हजुर एकदम झ्याप्पै पर्नुहुन्छ जस्तो लाग्यो।
त्यो त स्योर।
तर हजुर यसो हेर्दा त यङ नै देखिनुहुन्छ होइन, कसरी यति चाँडै वृद्ध हुनुभयो भनेको क्या?
त्यो ब्युटी पार्लरको कमाल हो क्या।
धेरै हजुरआमाहरूले धेरै चाहिँ टेन्सन दिएर छिटै वृद्ध हुनुभयो हो क्या हो?
त्यसो होइन क्या, अब त्यतातिर पनि के जानु होइन।
तपाईँ पनि यसो हेर्दा त लोर्के जवान अवस्थामा त पुरा हजुरआमाहरूलाई चाहिँ छड्के हान्दै हिँड्नुहुन्थ्यो जस्तो छ त।
ल यो बाबु कस्तो रोमान्टिक हुनुहुँदो रहेछ भनेदेखि
तपाईँको हाँसो देखेर रोमान्टिक हुनुहुन्छ भन्ने थाहा भइरहेछ मलाई।
मलाई फेरि फिल्म खेलौँ खेलौँ अलिअलि अफर भयो भनेदेखि तपाईँको त्यो के भन्छ नि गीतमा मलाई पनि राख्नु के।
हजुर, तपाईँलाई राजेश हमालले पनि अप्रोच गर्नुपर्ने हो त।
फिल्म बनाउँदैन, फिल्म बनाउँछु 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 भनेर ऊ बेला भने अहिलेसम्म बनाएको छैन।
तपाईँलाई त भुवन केसी सर, राजेश हमाल सर, उहाँहरूले त पुरै चाहिँ अप्रोच गरेर मौका दिनुपर्ने हो त यस्तो
हो त्यो चाहिँ हो, अलिक सम्मान गर्नुपर्ने हो होइन।
हो नि।
अनि कस्तो कस्तो गीत छ त्यो एल्बमको कुराकानी गरौँ न त।
ए यो एल्बमको कुराकानी गर्नुपर्दाखेरि चाहिँ यो अब हेर्दा राम्रो माछा पुछ्रे त यो गीत यो एल्बमबाट नै हो भनेर पहिला सिङ्गल रिलिज गरिरहेको थिएँ।
ए
त्यसपछि अघिल्लो वर्ष पहाडमा हुर्केकी गुन्यो चोलीमा सजिएकी मेरी मायालु तिमीलाई भेट्न आउँछु भन्ने, यो मेरो बाबाको चाहिँ शब्द रचनामा रहेको गीत हो, मैले आफैले कम्पोज गरेको छु।
ए आफैले कम्पोज।
पहाडमा हुर्केकी गुन्यो चोलीमा सजिएकी मेरी मायालु भेट्न आउँछु तिमीलाई, भेट्न आउँछु तिमीलाई, भेट्न आउँछु पहाडमा हुर्केकी।
ओहो, यसो भन्दाखेरि चाहिँ कसलाई गीत गाउनु भयो, कसलाई सम्झेर गाउनु भयो भनेर घरकाली अलि यसो केरकार गर्नुहुन्न?
होइन, किन केरकार गर्नु पर्यो? यो त अब मेरो बुवाको शब्द होइन, अनि बुवालाई त्यस्तो लागिरहेको रहेछ, यो चाहिँ आमाको लागि सायद लेख्नु भएको थियो होला होइन।
ए
अब मैले गीत बनाएँ, अब छोराले गाउँदैछ भनेपछि छोराले गाएको त अहिले त अब मेरै प्रियको लागि हो होइन।
ए कहिलेकाहीँ त्यो हुन्छ नि कार्यक्रमहरू जाँदाखेरि बाहिरतिर होइन, अनि त्यो भन्छन् नि लेडिज फ्यान होइन, लेडिज फ्यानहरूले घेर्छन् रे, अनि त्यसपछि कलाकारलाई माया गर्छन् रे, अनि अङ्कमाल गर्छन् रे।
हजुर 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 हजुर। आहा आहा आहा।
त्यो कहिले फट्ट घरसम्म कुरो पुग्यो हो भने त गीत के भन्नुहुन्छ?
होइन, यो त ठुलो कुरै होइन नि। एउटा कलाकारलाई कलाकारिता मनपर्ने, एउटा कला मनपर्ने फ्यानहरूले चाहिँ घेर्नु, अङ्गल मार्नु, फोटो खिच्नु भनेको यो त अचिभमेन्ट हो बुवा।
ए
यसलाई त यो त सम्मान हो, यो त एउटा अवार्ड।
यहाँ आमैले मलाई र्याख र्याख्ती गर्छ कहिलेकाहीँ यसो बोले।
आमै यसरी र्याख राख्दी नगर्नुहोस्, अलिकति कुचो सुचोले चाहिँ हान्नुहोस्, किन भन्दा उहाँले चाहिँ कलाकारिताबाट भन्दा पनि अलि अर्कै कारिताबाट चाहिँ पाउनु भएको हो कि जस्तो लाग्यो त्यो अङ्गलमारहरू त्यो होइन।
ए त्यस्तो होइन,
आमैले गर्नुभएको चाहिँ ठिकै होला तपाईँलाई।
त्यही त ल एकदम राम्रो छ होइन। अब फलोस् फुलोस् मेरो शुभकामना छ।
ओहो, धन्यवाद हजुर, मेरो पनि शुभकामना हजुर।
राष्ट्रको गीत भने होइन, राष्ट्रको गीत एल्बम ल्याउनु भएको छ, फर्सी नेटवर्क हेरिरहनु भएको छ भने लिनु है किन्नु। त्यो रेशम फिरिरी भन्ने गीत छ, त्यसपछि उडेर जम्की त्यो पनि गीत छ होइन।
हजुर छ नि त्यो गीत,
अनि हेर्दा राम्रो माछा पुत्रे अलिकति
मारी राम्रो माछा बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ कहाँ छ।
हान्नुपर्छ मर्ने गरी तिमीलाई।
खोजी खोजी ल्याएर हान्ने
तिमीको कामै छैन त।
बैगुनी भनेर होइन, तर बैगुनीलाई पनि माया गर्न जान्नुपर्छ। यहाँनिर सबै मान्छे हामीले सोचे जस्तो हुँदैन नि त संसारमा होइन।
नि औँला हेर्नु न, हातको औँला बराबरी छैनन्।
त्यही त, हातका औँला त फरक फरक छन् होइन, सोचे जस्तो सबै मान्छे हुँदैन। तर तपाईँ कस्तो हुनुहुन्छ, म कस्तो छु, अनि हाम्रो क्यामराम्यान दाजु कस्तो हुनुहुन्छ होइन, सबै एकअर्कामा फरक फरक व्यक्तित्व हो नि।
त्यो त त्वचा नलाएर चिरिप्प मिलाउनु पर्यो। हाम्रो अमन अमन
त्यो सबैको एकअर्काको चाहिँ क्षमता, एकअर्काको चाहिँ होइन लगाव, प्रेम सबै मिलाएर चाहिँ अनि एउटा चाहिँ शान्तिपूर्ण भएर चाहिँ बाँच्नुपर्छ जस्तो लाग्छ।
त्यो त युट्युबमा हेर्नु होला क्या तपाईँहरू पनि होइन। अनि फर्सी नेटवर्क हेरेपछि सब्सक्राइब पनि गर्नु पर्यो नि त।
म पनि फर्सी नेटवर्कको त फ्यान हो बुवा, त्यही भएर त आज यहाँ आउने मौका पाइरहेको छु।
ल फेरि पनि
वास्तवमा फर्सी भन्ने त्यो तरकारी छ नि, त्यसको एकदम फ्यान म।
त्यो त अब तरकारीमा पनि मिल्ने चाहिँ नि, अब पूजा आजामा शुभ कार्यमा यसो सला फला के फसल भन्छ कि के भन्छ त्यो चाहिँ चट्ट उसिनेर हुन्छ नि त्यो के जाति भन्छ नि, प्रसादको रूपमा पनि दिने काम गरिन्छ।
खोइ के भन्छ बुवा, त्यो त थाहै भएन। ए हजुर हजुर, ए हजुर हजुर,
स्वास्थ्यको लागि पनि राम्रो, स्वास्नीको लागि पनि राम्रो होइन।
ए बा हजुर हो।
त्यो त यस्तो हुन्छ कि। ल अब फर्सी नेटवर्क हेर्नेलाई चाहिँ अब केही भन्नुहुन्छ कि?
फर्सी नेटवर्क हेरिराख्नु होला हजुर, यहाँहरूले माया गरिदिनु भएको छ फर्सी नेटवर्कलाई, र त्यही नेटवर्क मार्फत म पनि अर्को नेटवर्क आउने मौका पाएँ। टाउकोमा नेटवर्क छैन त्यो, तर पनि त्यसलाई चाहिँ गाह्रो नमान्नु होला होइन। अब फर्सी नेटवर्क हेर्दै रहनु होला मेरो गीत सङ्गीत, अनि हामी सम्पूर्ण नेपाली कलाकारहरूलाई माया गरिदिनुहोस्। जो जो चाहिँ परिश्रम गरिरहेछन्, मेहनत गरिरहेछन्, जसको कलाकारिताले चाहिँ यहाँहरूको मन जितिरहेछ, त्यस्ता कलाकारहरूलाई माया दिनुहोस्, हौसला दिनुहोस्। अनि तपाईँहरू फर्सी खाँदै एकदम स्वस्थ रहनुहोला, हेल्दी रहनुहोला। फर्सीको साथसाथमा मेवा पनि खानुहोस्, आँखा पनि देखिन्छ होइन। अब जस स्वस्थ रहनु नै जिन्दगीको सबभन्दा ठुलो धन हो। त्यसले गर्दा आफूले आफूलाई प्रेम गर्नुहोस्, प्रेम बाँड्नुहोस्। जय नेपाल।
कति धेरै प्रशंसा गरेको बाबुलाई एकदम चिरञ्जीवी हुनु, सफलताको चुचुरोमा पुग्नु एकदम राम्रो होस्, मेरो आशीर्वाद।
धन्यवाद हजुर। आमामामा, चुचुरोमा पुग्नु डरै लाग्छ, चुचुरोमा पुगेपछि फेरि झरिन्छ होइन।
होइन, अडिरहनुहोस् होइन, एकदम शुभकामना छ।
हजुर
राष्ट्रको प्रेम, राष्ट्रको गीत भन्ने एल्बम पनि सुपर डुपर हिट होस्, यही छ शुभकामना।
हजुर, ल बुवाको शुभकामना लागोस् हजुर।
नमस्कार।
नमस्कार हजुर, नमस्कार हजुर।
Full time comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।